कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री केपी ओली 3 दिने राजकीय भ्रमणका लागि भोलि भारत जाने, नयाँ दिल्लीमा स्वागतको तयारी। नरेन्द्र मोदीको एउटै कार्यकालमा भारत जाने ओली पाँचौं नेपाली प्रधानमन्त्री, ओलीकै दोस्रो भ्रमण। नारायणहिटी दरबारमा सेना हाबी, नागरिक प्रशासनको पकड कमजोर। हरिण मारेको अभियोगमा बलिउड सुपरस्टार सलमान खान 5 वर्षका लागि जेल चलान। नेपालमा हुने भनिएको कार्यक्रमको करिब 10 करोड रुपैयाँ जोखिममा। र महेन्द्रनगरसँग हारेपछि रुपन्देही डिपिएल लिग चरणबाटै बाहिरियो। प्रतियोगितामा विदेशी खेलाडीको सहभागिताले समर्थक उत्साहित।
प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने राजकीय भ्रमणको लागि भोलि बिहान भारत जाँदै हुनुहुन्छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री ओली नयाँ दिल्ली जान लाग्नु भएको हो। भ्रमण टोलीमा श्रीमती राधिका शाक्य सहित 4 जना मन्त्री र उच्च अधिकारी तथा कलाकार सहित 55 जनाको टोली रहने प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री निर्वाचित भएपछि ओलीको यो पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्री ओली बिहान 11:45 नयाँ दिल्ली पुग्नुहुने भारतस्थित नेपाली राजदूतावासले जानकारी दिएको छ। दिल्ली पुगेपछि प्रधानमन्त्री ओलीले भोलि नै भारतीय व्यवसायी र नेपाली समुदायसँग भेटघाट गर्नुहुने कार्यक्रम छ। भ्रमणको दोस्रो दिन शनिबार प्रधानमन्त्री ओलीले भारतीय राष्ट्रपति रामनाथ कोविन्द र भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुहुनेछ। भारतीय समकक्षीसँगको छलफलमा नेपालका तर्फबाट पञ्चेश्वरको डिपिआर, माथिल्लो कर्णाली तथा अरुण तेस्रो परियोजना निर्माण, पूर्व पश्चिम रेलमार्ग र काठमाडौँ वीरगञ्ज रेलवे निर्माण लगायतका विषय उठाउने तयारी छ। अनि द्विपक्षीय बीच भएका सहमतिमा हस्ताक्षर गरी संयुक्त पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। भ्रमणको अन्तिम दिन आइतबार प्रधानमन्त्री ओलीले उत्तराखण्ड स्थित गोविन्द बल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालयको अवलोकन गर्नुहुनेछ। प्रधानमन्त्री ओली पर्सि नै साँझ 6 बजे स्वदेश फर्कने कार्यक्रम रहेको राजदूतावासले जनाएको छ। प्रधानमन्त्रीको भ्रमणबारे थप जानकारी दिन दिल्लीबाट हाम्रा संवाददाता दशरथ राई अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। दशरथजी, प्रधानमन्त्री ओलीको भ्रमणको तयारी दिल्लीमा कस्तो देखिन्छ?
पनि नेपाली राजदूतावासले पनि जति तयारी गर्नु थियो त्यो चाहिँ हामीले तयारी गर्न पाएन। हामीले प्रत्येक राजदूतावासका कर्मचारीहरूलाई गएर सोधेका छौँ यो भ्रमणको तयारी कसरी गरिरहनु भएको छ भन्दाखेरि उहाँहरू अलिक अलमल परे जस्तो देखिएको, किनभने यहाँ राजदूतावासमा राजदूत नभएर पनि हुनसक्छ। विकासजी, अहिलेको भ्रमणमा यहाँका कर्मचारीहरू अलिक अल्मलिएको जस्तो हामीले पाएका छौँ। विकास
राईजी, के के छन् भ्रमणको तालिका?
विकासजी, प्रधानमन्त्री ओली भोलि नेपाल वायु सेवा निगमको नियमित उडानमा 10:45 बजे काठमाडौँ दिल्ली आइपुग्ने हामीलाई दूतावासले तालिका दिएको छ। त्यसै गरी भोलि नै प्रधानमन्त्री ओलीले 12:45 बजे यहाँका व्यापारीहरूसँग छलफल गर्ने र 5 बजे नेपाली समुदायसँग भेटघाटको कार्यक्रम छ भने 7:30 बजे चाहिँ कूटनीतिक नियतका समुदायहरूसँग ओलीको भ्रमणमा ओलीको छलफल गर्ने कार्यक्रम छ भने विकासजी, प्रधानमन्त्री ओलीको दोस्रो दिनको भ्रमण चाहिँ निकै महत्त्वपूर्ण रूपमा लिएको छ, किनभने प्रधानमन्त्री ओलीले यो
रूपमा लिएको छ। किनभने प्रधानमन्त्री ओलीले यो भ्रमणमा आउनका लागि जे महत्त्वपूर्ण एजेन्डाहरू बोकेर आउँदै हुनुहुन्छ त्यो एजेन्डा चाहिँ यही दोस्रो दिनमा चाहिँ हुनेछ भन्ने हामीलाई दूतावासले जानकारी दिएको छ। दोस्रो दिन उहाँ बिहानै 9 बजे राष्ट्रपति रामनाथ कोविन्दलाई भेट्न जानुहुनेछ भने 10 बजे महात्मा गान्धीको समाधिस्थल राजघाटमा पुगेर उहाँले माल्यपान गर्नु महात्मा गान्धीको समाधिमा माल्यार्पण गर्नुहुनेछ भने दिउँसो 11 बजे राष्ट्रपति भवन हैदराबादमा प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच 1 to 1 भेट हुनेछ र भेटपछि उहाँहरूबीच भएको सहमतिमा हस्ताक्षर हुने र त्यही दिन चाहिँ संयुक्त पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने कार्यक्रम रहेको छ दूतावासले हामीलाई जानकारी दिएको छ। विकासजी।
दशरथजी, जसरी यहाँले जानकारी गराउनुभयो, पञ्चेश्वर परियोजनाको डिपिआरदेखि लिएर विभिन्न तयारीका साथ प्रधानमन्त्रीको 55 सदस्यीय टोली भारत भ्रमणमा जाँदैछ भोलि। यही तयारीलाई हेर्ने हो भने भारतीय पक्षबाट यो भ्रमणलाई कति महत्त्व दिएको छ, कस्तो छ तयारी?
श्वेताजी, प्रधानमन्त्री ओलीको भारतीय भ्रमणलाई खासै जोरदार दिएको हामीले यहाँ पाएका छैनौँ। पुरानै प्रतिबद्धताहरूलाई जोडतोडका साथ अघि बढाउने र ती योजनाहरूलाई चाहिँ तीव्रताका साथ अघि बढाउने, तपाईँले भनिहाल्नुभयो पञ्चेश्वर योजना, अरुण ठट जस्ता विषयहरूलाई चाहिँ तीव्र गतिमा अगाडि बढाउने छ भने, प्राथमिकतामा छ भने नयाँ योजनामा चाहिँ काठमाडौँ दिल्ली रेलवे सम्झौता हुने करिब करिब निश्चित भएको हामीले थाहा पाएका छौँ। तर यी विषयलाई सार्वजनिक गरिसकेको छैन श्वेताजी। अन्य एजेन्डाहरू चाहिँ पुरानै प्रधानमन्त्रीहरूले गरेकै एजेन्डालाई चाहिँ प्राथमिकताका साथ अघि बढाउने योजना चाहिँ रहेको भारतीय पक्षको हामीले बुझेका छौँ श्वेताजी।
त्यसो भए दशरथजी, यो उपलब्धिमूलक भन्दा पनि औपचारिकमै धेरै सीमित हुने जस्तो देखियो भारत भ्रमण प्रधानमन्त्रीको।
श्वेताजी, हामीले पनि त्यही बुझेका छौँ। यो प्रधानमन्त्री ओलीको यो दोस्रो भ्रमण चाहिँ उहाँ र समकक्षी नरेन्द्र मोदीबीच चिसिएको सम्बन्धलाई सुधार गर्नेको रूपमा हामीले पनि पाएका छौँ भने थप नयाँ योजनाहरू नरहेको, तर केही महत्त्वपूर्ण योजनाहरू मैले अघि नै भने तपाईँलाई दिल्ली कलकत्ता र कलकत्ता रेलमार्ग र काठमाडौँ दिल्लीको चाहिँ सम्झौता हुन्छ कि भन्ने चाहिँ हामीलाई दूतावासले अनौपचारिक रूपमा मात्रै जानकारी दिएको छ श्वेताजी।
रायजी, के अहिले दिल्लीस्थित नेपाली राजदूतावास नेतृत्वविहीन छ, राजदूत नियुक्त गरिएको छैन? त्यहाँ राजदूत नहुँदा दिल्लीस्थित दूतावासमा जुन उच्चस्तरीय भ्रमण छ प्रधानमन्त्री नेतृत्वको, यसमा कतिको असहजता महसुस गरिन्छ? व्यवस्थापनमा असहजता कतिको देखिन्छ?
विकासजी, हामीले अत्यन्तै दिल्ली नेपाली दूतावासको चाहिँ अवस्था अत्यन्तै हामीले दयनीय देख्यौँ। किनभने यहाँका कर्मचारीहरू प्रत्येक सेक्सनमा हामीले गएर प्रत्येक वार्डमा कर्मचारीहरूकोबाट हामीले बुझ्यौँ कि प्रधानमन्त्री ओलीको भ्रमणका एजेन्डाहरू के छन्। उनीहरू खुलेर हामीसँग बोल्न चाहँदैन। हामीले धेरैपल्ट उहाँहरूसँग जिज्ञासा राख्यौँ, तपाईँहरूले इन्फर्मल भए पनि हामीलाई केही सूचना त दिनु पर्यो भन्दाखेरि उहाँहरू कोही पनि बोल्न चाहनु भएन। उहाँहरू अलिक अलमलमै रहेको हामीले थाहा पाइरहेका छौँ विकासजी। किनभने नेपाली राजदूत दूतावास चाहिँ अहिले नेतृत्वविहीन छ। राजदूत नभएको अवस्थाले पनि उहाँहरूलाई छिटो निर्णय गर्नमा निकै कठिनाइ भएको हामीले देख्न सक्छौँ। पत्रकारहरूकै हकमा पनि हामीले हेर्ने भने अहिलेसम्म पनि जति पनि काठमाडौँबाट दिल्ली आइपुगेका नेपाली सञ्चार माध्यमहरूलाई अहिलेसम्म यो प्रधानमन्त्रीको लोकेसनमा जाने कार्डहरू वितरण गरिएको छैन विकासजी। त्यसले पनि हामीलाई के सङ्केत गर्छ भने उहाँहरू निकै नै अलमल गरिरहनु भएको छ। यद्यपि भोलि बिहानसम्म यी कुराहरू सबै सल्टिएर जाने उहाँहरूको भनाइ छ विकासजी।
हस् दशरथजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीको भारत भ्रमणको रिपोर्टिङका लागि भारतको राजधानी नयाँ दिल्ली पुग्नुभएका हाम्रा संवाददाता दशरथ राई। यति बेला दिल्लीबाट प्रत्यक्ष सम्पर्कमा प्रधानमन्त्री केपी शर्मा ओलीको भोलिदेखि 2 दिने भारत भ्रमण हुँदैछ र यस सम्बन्धमा हामीलाई थप जानकारी दिँदै हुनुहुन्थ्यो। जुन रूपमा नेपालले तयारी गरेको छ त्यही रूपमा भारतले भने त्यति महत्त्व नदिएको पनि हाम्रा संवाददाताले जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नै कार्यकालमा नेपालका पाँचौं प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई नयाँ दिल्लीमा स्वागत गर्दै हुनुहुन्छ। मोदीको 4 वर्ष कार्यकालमा प्रधानमन्त्री ओलीलाई भारतमा स्वागत गर्न लागि पनि यो दोस्रो पटक हो।
2071 जेठ 12 गते भारतको 16औं प्रधानमन्त्रीका रूपमा निर्वाचित नरेन्द्र मोदीले अहिलेसम्म नेपालका 4 जना समकक्षीलाई नयाँ दिल्लीमा स्वागत गरिसक्नु भएको छ। शुक्रबार दिल्ली पुगेसँगै प्रधानमन्त्री ओली मोदीको पाँचौं नेपाली समकक्षी पाहुना बन्नुहुनेछ। भारतीय प्रधानमन्त्रीको रूपमा मोदीको शपथ ग्रहण कार्यक्रममा नेपालबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइराला 2071 जेठ 12 मा भारत जानुभएको थियो। संविधान सभाबाट संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दी नहटेसम्म भारत नजाने अडान राख्नुभएका प्रधानमन्त्री ओलीले पहिलोपटक 2072 फागुन 7 देखि 12 सम्म भारतको भ्रमण गर्नुभएको थियो। यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालले 2073 भदौ 30 देखि असोज 2 गतेसम्म र शेरबहादुर देउवाले 2074 भदौ 7 देखि 11 सम्म भारत भ्रमण गर्नुभयो।
हामी कहाँ त्यो बेला चाहिँ हङ पार्लियामेन्ट थियो, जसलाई त्रिशङ्कु संसद भन्छ। त्रिशङ्कु संसदमा चाहिँ सरकार अस्थिर हुन्छ, सरकार प्रमुख फेरिरहन्छ। हाम्रो आफ्नै राजनीतिको उपज हो। उतातिर एउटै प्रधानमन्त्री, हामी कहाँ 5 प्रधानमन्त्री एउटै समयावधिमा भने।
ओली स्वयं मोदीका दोस्रो पटक पाहुना बनिरहँदा नेपालको आन्तरिक परिस्थिति र भारतसँगको सम्बन्धमा केही बदलाव आएको छ। पहिलोपल्ट प्रधानमन्त्रीका रूपमा ओली भारत भ्रमणमा निस्कदा भारतीय नाकाबन्दी खेप्नु परेको अमिलो पृष्ठभूमि थियो। संसदमा पनि कमजोर शक्तिहरूको समर्थनमा ओली प्रधानमन्त्री बन्नु भएको थियो। संविधान र नेपालको राजनीतिक प्रक्रियाप्रति असहमति मात्रै होइन, भारतीय असन्तुष्टि प्रष्ट रूपमा देखिन्थ्यो। त्यसैकारण त्यतिबेला दिल्लीमा संयुक्त विज्ञप्तिमा हस्ताक्षर समेत हुन सकेन। अहिले भारत स्वयं ओलीसँग सहकार्यको हात बढाउन अग्रसर छ। ओली पनि निर्वाचन पछिको बलियो संसदीय शक्तिहरूको सरकारको नेतृत्व गर्दै भारत जाँदै हुनुहुन्छ। एमाले र माओवादी बीच पार्टी एकताको तयारीले ओलीलाई झनै आत्मबल मिलेको छ। साथै संविधानको कार्यान्वयनसँगै राजनीतिक संक्रमणको समाप्तिले प्रधानमन्त्री ओलीलाई विकास र समृद्धिका एजेन्डामा केन्द्रित रहने अवसर छ।
सबै निर्वाचनमा एक खालको बहुमत अथवा जनमत लिएर आएको एउटा आत्मविश्वास बोकेको प्रधानमन्त्रीको रूपमा भारत जान लागेको हुनाले नेपालको राष्ट्रिय स्वार्थको सम्वर्धन गर्ने कुरामा र भारतले नै नेपालले भन्दा अलिक बढी नेपालसँग सम्बन्धलाई चाहिँ कोर्स करेक्सन गर्न खोजेको भन्ने आवाज पनि यसअघि नै देखिएको छ। त्यसकारणले मलाई लाग्छ यो दुईटै भ्रमण अलि अरू भ्रमणभन्दा फरक थिए।
हुन त 17 वर्षसम्म कार्यकारी र राष्ट्रप्रमुखको हैसियतले भारतीय पक्षबाट भ्रमण हुन नसकिरहेको रिक्ततालाई तोड्दै मोदी नै दुई पटक नेपाल आइसक्नु भएको छ भने भारतीय राष्ट्रपतिले समेत गत वर्ष काठमाडौँ यात्रा तय गरिसक्नु भएको छ। मोदीले नेपालका नेताहरूसँग टेलिफोन सम्पर्क गरिरहनुले भारतसँगको नेपाल सम्बन्ध विगतमा कर्मचारी तन्त्रमै मात्रै सीमित थियो भने मोदीको उदयपछि राजनीतिक तहमा उक्लिएको छ। यति हुँदाहुँदै पनि नेपालका आन्तरिक राजनीतिक मामिलामा भारतीय पक्षबाट व्यक्त हुने अनावश्यक चासो र नेपाली नेताहरूले पनि आफ्नो हैसियत बिर्सेर दिल्लीको सहानुभूति खोज्ने प्रवृत्तिको भने अन्त्य हुनु जरुरी छ, जुन हाम्रो राजनीतिक स्थिरताको एउटा महत्त्वपूर्ण कडी बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कैलाली सहकर्मी टेकराज जोशी र नवराज पाण्डे, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणमा ऊर्जा व्यापार सम्झौता पीटीए को कार्यविधि परिमार्जनका विषयमा छलफल हुनुपर्ने ऊर्जा विश्लेषकले जनाएका छन्। 3 वर्षअघि ऊर्जाको कारोबार गर्न नेपाल र भारतबीच पीटीए भएको थियो। गत वर्ष भारतले पीटीए को मर्म विपरीत बनाएको कार्यविधि परिमार्जन गर्ने बारे प्रधानमन्त्रीको भ्रमणमा छलफल हुनुपर्ने विश्लेषकहरूको भनाइ छ। कार्यविधिमा भारत सरकार 51% लगानी गरेको नेपाली आयोजनाले उत्पादन गरेका बिजुली मात्र खरिद गर्न सक्ने प्रावधान राखेको थियो। प्रधानमन्त्रीको भारत भ्रमणका बेला उच्च स्तरको छलफलबाट यसबारेको विवाद टुङ्ग्याउनु पर्ने विश्लेषकको भनाइ छ।
यो भिजिटमा यो विषयलाई अलिकति उठाउन जरुरी छ, किनभने यो पिटिएको मर्म विपरीत छ र पिटिएमा जे आशय व्यक्त गरिरहेको छ, जे जे सहमति गरिरहेको छ त्योभन्दा विपरीत गएको छ र यसले नेपालको बजारलाई एउटा ठुलो स्केलमा ग्रो गर्न सहयोग गर्दैन। र अहिलेको हाम्रो जुन शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, जनताको म्यान्डेट प्राप्त छ उहाँलाई, यो विषय उहाँले हाई लेभलमै उठाउनु जरुरी छ। र जे चिज अप्ठ्याराहरू छन्, जुन निर्देशिकामा जुन चिज रेस्ट्रिक्ट गर्न खोजिएको छ, यसलाई पूर्ण रूपमा हटाएर यसलाई रेस्ट्रिक्ट खुल्ला गरेर जसैको पनि जसको पनि बिजुली नेपालबाट किन्ने क्रममा यसको उसको यसको लगानी उसको लगानी भन्ने कुरा राख्न जरुरी छैन।
कार्यविधि तयार भएकै बेलादेखि नै नेपालले त्यस्तो प्रावधान नराख्न सुझाव दिएको थियो। ऊर्जा मन्त्रालयले प्रधानमन्त्रीको भारत भ्रमणका बेला पीटीए को सहज कार्यान्वयनबारे छलफलको सूचीमा यस विषयलाई पनि राखेको जनाएको छ।
नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकता संयोजन समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। कार्यदल स्तरमा सहमति हुन नसकेका विषयमा छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटारमा आज संयोजन समितिको बैठक बसेको थियो। तर दुवै पक्षले विवादित विषयमा आफ्ना अडान छाडेनन्। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणबाट फर्केपछि थप छलफल हुने बताउनुभयो। उहाँले वैशाख 9 गते पार्टी एकताको तयारी गर्ने निर्णय गरिएको पनि जानकारी दिनुभयो। पार्टी एकताको लागि गठित विधान मस्यौदा र राजनैतिक कार्यदलले चुनाव चिन्ह, जनयुद्ध शब्द र शीर्ष नेताहरूको व्यवस्थापनको विषयमा सहमति जुटाउन सकेको छैन। कार्यदलले सहमति जुटाउने जिम्मा दुवै पार्टीका शीर्ष नेतालाई दिएको छ।
अब बाँकी समाचार। नारायणहिटी दरबार सङ्ग्रहालयमा परिणत भए पनि अधिकांश भूभाग सेनाले कब्जा गरेपछि यो ऐतिहासिक स्थल ब्यारेक जस्तो देखिन थालेको छ। नारायणहिटीभित्रै सेनाले उपत्यका पृतनादेखि गण र गुल्म स्थापना गरिसकेको छ। त्यति मात्र होइन, पूर्व राजपरिवारले भोग चलन गरेका ऐतिहासिक महत्वका भौतिक सम्पत्ति समेत सेनाको नियन्त्रणमा छ।
9 वर्षअघि सङ्ग्रहालयमा परिणत भएको नारायणहिटी दरबार परिसरमा अहिले सेनाको उपत्यका पृतना, त्यस मातहतको शिक्षालय, क्याभलरी गण र महिला सैनिक मात्रै रहने गोरखकाली गुल्म राखिएको छ। राजतन्त्रको समयमा बाहिनी शाही रक्षक, जुन अहिले अति विशिष्ट सुरक्षा निर्देशनालय बनेको छ, त्यो र अन्य दुईवटा गण पनि नारायणहिटीभित्रै छन्। 754 रोपनीमा फैलिएको नारायणहिटी सङ्ग्रहालयको भवन बाहेक सबै क्षेत्र अहिले सैनिक ब्यारेक जस्तो देखिन्छ। सङ्ग्रहालय परिसरमा सेनाले जथाभावी उपस्थिति बढाएसँगै पूर्व राजाको घोडाका तबेला, गाई पाल्ने गोठ, बगैँचा तथा पहिलो पटक परीक्षण गरिएको वैकल्पिक ऊर्जा प्लान्ट लगायत महत्त्वपूर्ण क्षेत्र सैन्य वर्दीमा थुनिएका छन्।
अहिले नारायणहिटीमा त्यो दुईवटा गढ बाहेकको अर्को पनि दुई तिनवटा गढहरू शिक्षालय, ट्रेनिङ सेन्टरहरू र नेपाल सरकारको निर्णयअनुसार नै आएको छ। क्याबलरी सिंहदरबारबाट नारायणहिटीमा सरिसकेको छ। भनेपछि आर्मीको एक्टिभिटिजहरू बढेको छ। राजाले चढ्ने घोडा बस्थ्यो, घोडा तबेला, त्यो ऐतिहासिकै हो। राजाले दुध खाने गाई पालेको थियो, गाई गोठ, अब त्यो हिस्टोरिकल नै हो। अब यस्ता इतिहासहरूलाई चाहिँ नि हामीले अब इतिहासै मान्नुपर्छ, यो
ती कुराहरू अहिले आर्मीले गरेको
त्यहाँभित्र पर्छ।
अहिलेसम्म पनि नारायणहिटीको आधाभन्दा धेरै भागमा सर्वसाधारणलाई जान दिइँदैन। बाहिरी घेरामा प्रहरी रहे पनि दरबारको प्रमुख क्षेत्र सेनाकै हुकुममा चल्छ। त्यहाँका मूल सम्पदालाई ओझेलमा पार्ने गरी सेनाले संरचना समेत निर्माण गरेको छ। त्यसो त सेना मात्र नभएर नारायणहिटीको जग्गा कब्जा गर्न सरकारी निकाय बीच नै तछाड मछाड छ। सङ्ग्रहालय सुरक्षा तथा सरकारी निकायको भूमिका स्पष्ट हुने गरी 4 वर्षअघि बनाइएको बृहत दरबार सङ्ग्रहालय गुरु योजनामा समेत सेनाले सहमति नदिँदा कार्यान्वयन हुन सकेको छैन। संस्कृति मन्त्री रविन्द्र अधिकारी भने नारायणहिटीमा भइरहेको अनावश्यक चलखेल हटाएर सङ्ग्रहालय नै बनाइने बताउनुहुन्छ।
सम्पूर्ण सङ्ग्रहालय त संस्कृति मन्त्रालयबाट नै चलाउने हुन्छ। कतिपय कामहरू, ग्रिनरीहरू, अनेकन कामहरूका सन्दर्भमा चाहिँ सेनालाई साथ सहयोग लिन सकिन्छ, तर मूलत हाम्रो सक्रियता नहुँदाखेरि सेनाको सक्रियता बढेको हुनसक्छ। त्यसले गर्दाखेरि मन्त्रालयको सङ्ग्रहालयको सक्रियता बढाउने र त्यसको अरू सुरक्षाको लागि सेनालाई चाहिँ को सहयोग माग्ने यी अवस्थाबाट अगाडि जान्छ।
त्यसो त नारायणहिटीबाट पूर्व राजपरिवार हटेसँगै त्यहाँको साँचो सेना वा नागरिक प्रशासन मध्ये कसले राख्ने भन्ने विवाद भएको थियो। तर निकै आनाकानीपछि प्रशासनलाई साँचो दिन सेना सहमत भएको थियो। दरबारका महत्त्वपूर्ण भाग तथा शाहीकालीन तथ्यहरूलाई समेत बिगार्ने गरी सङ्ग्रहालय परिसरमा अहिले बढिरहेका गतिविधि समेत रोक्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।
3 वर्षअघि नेपाल र भारतका प्रधानमन्त्रीले ठूलो तामझामका साथ काठमाडौँ दिल्ली सिधा बस सेवाको उद्घाटन गरेका थिए। दुई मुलुकका नागरिक लाभान्वित हुने अपेक्षा गरिएका यस रुटका पर्यटकीय बसले रक्तचन्दन र कपडाको तस्करी गरिरहेको तथ्य बाहिर आएको छ।
यो दिल्लीबाट सिधा काठमाडौँ चल्ने बस जसमा यात्रु बोक्नुपर्ने हो। बाहिर पर्यटक मात्र लेखिए पनि यो बसको नम्बर प्लेट कालो राखिएको छ र पर्यटक बोक्ने गाडीभित्र अर्को एउटा कालो धन्दा पनि लुकेको थियो। बाहिरबाट झट्ट हेर्दा सामान्य यात्रु बोक्ने जस्तै बस देखिए पनि यसको भित्री भागमा फल्स बटन बनाएर भित्र पूर्ण रूपमा अवैध सामानले भरिएका ठाउँहरू हामी देख्न सक्छौँ।
हिजो ल्याएको गाडीको त्यो तल्लो भागमा तल्लो भागमा सबै रक्तचन्दन राखिएको थियो, जुन सुतेर मान्छे पसेर पेच खोलेर हेर्नु पर्थ्यो। र माथिल्लो भागहरूमा सबै ठाउँमा यसरी कपडाहरू र फल्स बटम बनाएर कपडाहरू राखिएको थियो, त्यो पनि सबै बटम लगाइएको थियो। त्यसले गर्दा सहज रूपमा हामीले बाटोमा बसेको हिसाबले प्रहरीले सूचना बिना चाहिँ यो गाडीहरूमा यस्ता सामानहरू छ भने अनुमान गर्न सकिँदैन थियो।
तस्करी गर्न सामान राख्नेकै लागि छुट्टै फल्स बटम बनाएको छ, त्यो पनि व्यवस्थित तरिकाले, जसलाई बाहिरबाट हेर्दा देख्न सकिँदैन। दिल्लीदेखि काठमाडौँसम्म आएको यो यात्रुवाहक बसको डिक्कीभित्र बनाइएको फल्स बटमभित्र करिब 40 लाख रुपैयाँ बराबरका विभिन्न कपडाहरू तस्करी गरेर ल्याइएको भेटिएको छ। गत मङ्गलबार पनि यस्तै शैलीमा ल्याइएका रक्तचन्दन तथा 45 लाख रुपैयाँ बराबरका कपडा प्रहरीले बरामद गरेको।
यिनीहरूले सबै लोड समेतलाई हेरेर होला सायद यो गाडीमा पनि 15 जना मात्रै पेसेन्जर थियो दिल्लीबाट आउँदाखेरि, र ती सबै नेपाली थिए। र अघिल्लो गाडीमा पनि 15-20 जना मात्रै पेसेन्जर थिए। र त्यो काठमाडौँ आउने हिसाबले हेऱ्यो भनेदेखि दिल्ली काठमाडौँ चल्ने भने पनि काठमाडौँ आउँदाखेरि हिजोको गाडीमा 4 जना मात्रै पेसेन्जर थियो। त्यसैले पेसेन्जर भन्दाखेरि यो यिनीहरूले तस्करीलाई चाहिँ बढी प्रायोरिटी दिएको जस्तो देखिन्छ।
एउटा बसले नै टुरिस्टको नाममा राज्यलाई छक्क्याएर करोडभन्दा बढीको सामान तस्करी गरिरहेको छ भने गृहमन्त्रीले भने जस्तो एयरपोर्ट तथा खुला सीमाबाट टनका टन सुन तस्करी भएको छैन भन्ने आधार पनि कुनै देखिँदैन। तर अब त्यसका मालिक र तस्करलाई कारवाही गर्न कसरी अगाडि बढ्छ राज्य संयन्त्र, त्यो भने सबैको प्रतीक्षाको विषय बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
संविधान बनाउँदा विभिन्न दबाव समूहलाई खुसी पार्ने नाममा कहीँ नभएका अधिकार समेत मौलिक हकमा समेटियो। तर यही हकको कार्यान्वयनतर्फ भने अहिले कसैको ध्यान गएको छैन। 3 वर्षभित्र बनाइसक्नुपर्ने कानुनको मस्यौदा पनि सरकारले अझै बनाएको छैन।
खान नपाउनेलाई खानाको अधिकार, बास नहुनेलाई आवासको अधिकार, हरेक युवालाई रोजगारीको अवसर, जग्गा नहुनेलाई जग्गाको व्यवस्था, यस्ता मौलिक हकहरू संविधानको धारा 16 देखि 46 सम्म 31वटा छन्। ती व्यवस्था कार्यान्वयन नभए अदालतमा मुद्दा लिएर जान पाउने 32औं अधिकार पनि मौलिक हकमै समेटिएको छ। यी बाहेक सम्मानपूर्वक बाँच्न पाउनेदेखि स्वतन्त्रतापूर्वक हिँडडुल र श्वास फेर्न पाउने सम्मका अधिकार पनि संविधानमा सुरक्षित गरिएको छ।
एक त मौलिक अधिकारमा यसरी कानुन बनाएर मौलिक अधिकार लागू गरिनेछ भन्ने व्यवस्था नै गर्नु हुँदैन। गरिहाले पनि त्यसलाई तदारुकताका साथ कानुन बनाएर तपाईँको के हुन्छ भने मौलिक अधिकार उपभोग गर्न पाउने, नागरिकले मौलिक अधिकार उपभोग गर्न पाउने परिस्थितिको निर्माण गर्नु राज्यको परम चाहिँ कर्तव्य हो।
यी व्यवस्थाको कार्यान्वयन भने संविधान लेख्दैमा हुन सक्दैन। त्यसका लागि संविधान जारी भएको 3 वर्षभित्र कानुन बनाउने संविधानमै उल्लेख गरिएको छ। तर 3 वर्ष म्याद सकिन 5 महिना मात्र बाँकी हुँदा पनि सरकारले अहिलेसम्म एउटा पनि मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन बनाएको छैन।
अहिले मौजुदा कानुनहरू के कस्तो अवस्थामा छन्, मौजुदा कानुनका व्यवस्थाबाट ती हकहरू के कति हदसम्म कार्यान्वयनको लागि सहयोगी छन्, त्यो आधारमा मौजुदा कानुनको पुनरावलोकन र त्यसपछि आवश्यकता अनुसार नयाँ कानुन निर्माण गर्नुपर्ने वा मौजुदा कानुनमा संशोधन गर्नुपर्ने बाटो हो। र त्यही सिलसिलामा हामीले 17वटा विषयहरूमा कानुन बनाउनु पर्ने गरी हामीले पहिचान गरेका छौँ।
संविधानले व्यवस्था गरेको मौलिक हक कार्यान्वयनमा जाँदा हरेक नेपालीले स्वच्छ र स्वस्थ वातावरणमा जिउन पाउनुपर्नेछ भने कतै वातावरण प्रदूषणका कारण असर पर्न गए राज्यले क्षतिपूर्ति नै दिनुपर्नेछ। त्यस्तै अब आधारभूत शिक्षाबाट कोही वञ्चित हुनुपर्ने छैन। बिरामी हुँदा उपचार नपाई कोही मर्नुपर्ने छैन। पढ्ने उमेरका बालबालिका कल कारखाना र घरयासी काममा हुने छैनन्। गुणस्तरीय वस्तु र सेवा नपाउँदा त्यसको पनि क्षतिपूर्ति पाइनेछ। सुन्दा निकै आनन्द आउने यी अधिकारको कार्यान्वयन कसरी हुन्छ भन्ने अर्को चुनौतीको विषय छ।
एउटै मौलिक अधिकारलाई कार्यान्वयनमा लैजानको लागि नेपाललाई अरबौँ अरबको बजेट चाहिन्छ तपाईँ हेर्नुहोस्, त्यसको लागि रिसोर्स त चाहियो नि। त्यस कारण यो अत्यन्त महत्त्वाकांक्षी व्यवस्था छ। 3 वर्षभित्र चाहिँ नि त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने कानुनी चाहिँ व्यवस्था बनाउनु पर्ने चुनौती छ। कानुनी व्यवस्था चाहिँ आइसकेपछि पनि त्यसलाई कार्यान्वयनमा लैजान लागि व्यापक ठुलो चाहिँ के छ भनेदेखि रिसोर्सेसको आवश्यकता पर्छ, जो नेपालको क्षमताले चाहिँ दिन्छ जस्तो मलाई लाग्दैन है।
एकातिर मुलुकको अर्थतन्त्र र सामाजिक विकासको वास्तविकतासँग मेल नखाने अधिकारको लामो सूची, अर्कोतिर 2.5 वर्षसम्म कानुन नै बनाउन नसक्ने सरकार। यस्तो अवस्थामा संविधानमा सिँगारिएका सुन्दर शब्दहरू व्यवहारमा कार्यान्वयन हुन कति समय लाग्ने हो, अनुमान गर्न मुस्किल छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा दीपक आचार्य, काठमाडौँ।
जिल्ला प्रशासन कार्यालय बारामा नागरिकता जस्तो संवेदनशील फाँट वर्षौंदेखि कार्यालय सहयोगीको भरमा चलेको छ।
जिल्ला प्रशासन कार्यालय बाराका कार्यालय सहयोगी विष्णुदयाल चौधरीले नागरिकता शाखाको अभिलेखसँग सम्बन्धित काम गर्ने जिम्मेवारी सम्हाल्नु भएको छ। निवेदन दर्ता, अभिलेख उतार जस्ता काम कार्यालय सहयोगी रामप्रसाद ठाकुरले गर्नुहुन्छ।
नागरिकताको प्रतिलिपि निकाल्नु पर्ने छ। 3 दिनदेखि आइरहेको छु। आज भन्छ भोलि हुन्छ, भोलि भन्छ पर्सि हुन्छ, यस्तो गरेर काम नै गरेको छैन।
यहाँ सेवाग्राहीको निवेदनलाई कर्मचारीहरूले दर्ता समेत नगरी लुकाउँछन्। कहिले निवेदन हराएको त कहिले अभिलेख फेला नपरेको बहाना बनाएर सेवाग्राहीलाई हप्तौं धाउन बाध्य बनाउँछन्।
रोज अबै त उहे प्रतिनिधि ला कहलक हुआ कोल्हवी से भेज देल प्रतिनिधि चाही। ई थाह न लगे त बोलू कौन साल में अपने नागरिकता बनल बा आ कौन हाकिम रहे उस समय में नागरिकता बनलक तहिया।
त यहाँ वही त यहाँ कथी कही त प्रतिलिपिला
सुनते नहीं थे हम का करी। त 3 दिन से आज आ गए हैं। रोज लागत है 100 रुपया आने से 100 रुपया होने से।
सीडीओ साहबको आदेश नै छ कि आज भिडभाडले गर्दा आजको भोलि दिने, त आजको भोलि हामी दिइराखेका छौँ। तर जुन नागरिकता धेरै 33 सालतिर 34 सालतिर जुन नागरिकता लिनुभएको छ उहाँहरूको अब रेकर्ड तपाईँ यहाँ हेरिहाल्नुहुन्छ। यस्तो रेकर्ड हामी कहाँ छ, त्यो धेरै जस्तो जीर्ण भइसकेको छ, च्यातिएको अवस्था पनि छ, त्यो खोज्न टाइम लाग्छ।
कर्मचारी अभाव देखाउँदै छिटो काम गरे बापत कर्मचारीहरूले सेवाग्राहीसँग अतिरिक्त रकम समेत असुल्ने गरेको सेवाग्राही गुनासो गर्छन्।
नागरिकता हमर फोटो उड़ गइल बा, बनवावे के बा, कोनो सुनते नहीं के लोग, बुझनी। आ कर्मचारी नहीं के लोग बैठल चाल करल जाता तो अब कागज देखता लोग, पैसा वाला काम करता लोग।
एक प्रजीय, एक सहायक प्रजीय र 4 जना अधिकृतको दरबन्दी भएको जिल्ला प्रशासनमा प्रजीय र सहायक प्रजीय त छन् तर अधिकृत छैनन्। त्यस्तै 12 नासु र 4 खरिदार मध्ये 5 नासु र 1 खरिदार मात्र छन्।
म कहाँ मेरो सहायक प्रमुख जिल्ला अधिकारी र म प्रमुख जिल्ला अधिकारीभन्दा बाहेक अरू कुनै पनि अफिसर छैन। त्यसलाई नागरिकतामा सही गर्ने मान्छे धरी कोही नपाएको अवस्था अहिले वर्तमानमा रहेको छ। जम्मा दुईटा सुब्बा र चाहिँ दुईटा खरदार मात्र मसँग दरबन्दी छन्, अरू बाँकी सबै कार्य सहयोगहरूमा पनि काम गरिरहनु परेको छ।
नागरिकता जस्तो संवेदनशील फाँट कार्यालय सहयोगीकै भरमा चल्दा नागरिकता प्रमाणपत्रमा त्रुटि समेत हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
प्रधानमन्त्री केपी शर्मा ओली भोलिदेखि 3 दिने भारत भ्रमणमा जाँदै हुनुहुन्छ। आजको जनताको आवाजमा हामीले वीरगञ्ज, नेपालगञ्ज र धनगढीका नागरिकलाई सोधेका थियौँ, प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा के कस्ता एजेन्डा उठाउनुपर्छ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
प्रधानमन्त्रीले भारत भ्रमण गर्दा राष्ट्रियताका कुरा, 1950का सन्धिका कुरादेखि सिमानाका कुराहरूको बारेमा ती मूल एजेन्डा उठाउनु पर्ने देखिन्छ।
भारतबाट नाकाबन्दी हुनेछ त हाम्रो देशमा चाहिँ हाहाकार हुने स्थिति छ। यी कुराहरू चाहिँ अलिकति यो वाणिज्य सन्धिहरू चाहिँ अलिकति केही परिमार्जित हुनुपर्छ।
हाम्रो यो धनगढीकै नाकाको सम्बन्धीमा पनि गएको शेरबहादुर देउवाको सरकारले चाहिँ 33 नम्बर बुँदामा यो नाकालाई स्तर उन्नति गर्ने भन्ने सम्झौता गरेको छ। यस्तो कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ।
7 नम्बर प्रदेशलाई उज्जवल बनाउनु छ भने गौरीफन्टा नाकालाई चाहिँ चाँडोभन्दा चाँडो स्तर उन्नति गर्ने कुरा चाहिँ पहल चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले भारत भ्रमणको बेलामा गर्नै पर्छ।
राष्ट्रवादी कुरा गर्ने मान्छेहरूले पहिला चाहिँ सीमाको सुरक्षा र पहिला भएका जस्तो पञ्चेश्वर लगायतका ठुल्ठुला जो सम्झौताहरू छन् यिनीहरूको कार्यान्वयनको दिशामा चाहिँ एकदम दृढताका साथ उभिनु पर्दछ।
शक्तिशाली राष्ट्रहरूको बिचमा चाहिँ नेपाल छ नि, हो दुईटाबाट सिकेर धेरै कुराहरू चाहिँ हामीले लिन सक्न पर्छ र नेपाली जनताको प्रगति र समृद्धिको लागि हामीले गर्न पर्ने निर्णयहरू गर्न पर्छ, तर आफ्नो राष्ट्रिय स्वाभिमानलाई हामीले गुमाउन हुँदैन।
हस्पिटल्सहरू, इन्जिनियरिङ कलेजहरू यदि त्यहाँको इन्भेस्टमेन्ट यहाँ आयो भने त्यो राम्रो हुन्छ।
5000 कमाएर आएका छन्, तिनीसँग चाहिने 2000 बच्छ, 2-2 3-3 हजार रुपियाँ लुट दिन्छन्। यो सब योलाई रोक्नु पर्यो के।
हाइड्रो पावरमा धेरै स्कोप छ, सिमेन्टमा, स्टिलमा तपाईँको इन्फ्रास्ट्रक्चर डेभलप गर्ने त्यसमा धेरै स्कोपहरू छ।
मोदीसँग जुन छ, हामी त्यो पहिला जुन पुरानो जुन एजेन्डा छ त्यो त पहिला पुरा गर्नुहोस्, मेरो भनाइको अर्थ।
सीमाको सुरक्षाको लागि के के गर्नुपर्छ, सीमाङ्कनको लागि के के गर्नुपर्छ, सो सबै कुराको प्रेस लाएर यहाँ जनताको समक्ष राख्नु पर्यो।
जलविद्युतका कुराहरू जुन आश्वासनहरू पाइएछ उहाँहरूको लगानी भएको ठाउँमा त्यसलाई छिटो छिटो त्यसलाई सम्पन्न गराउनु पर्ने हुन्छ।
नेपाल भारतको व्यापार घाटा एकदमै बढिरहेको छ। त्यो व्यापार घाटालाई कसरी सन्तुलनमा ल्याउन सकिन्छ, नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने कुरा मुख्य कुरामा त्यो जोड दिनुपर्छ।
नाकाबन्दीको जस्तो स्थिति अब नआओस् भनेर त्यसमा सतर्कतापूर्वक डिल गर्नुपर्छ।
नेपाल र इन्डिया बिचको जुन डिप्लोमेटिक रिलेसन छ नि, त्यसलाई कसरी अब स्ट्रेन्थेन गर्ने, कसरी अघि बढाउने, कसरी अझै स्ट्रङ बनाउने, त्यो कुरामा उहाँले अलिक बढी फोकस गर्नुभयो भने राम्रो हुन्छ।
10 वर्षसम्म साउदी अरेबियामा बन्धक बनाइएकी एक नेपाली चेलीको उद्धार गरिएको छ। साउदी अरेबियामा रहेको नेपाली दूतावास र महावाणिज्य दूतावासको सहयोगमा नुवाकोटकी गङ्गामाया कुमालको उद्धार गरिएको हो।
10 वर्षदेखि सम्पर्कविहीन गङ्गामायालाई लिन भाइ रामकृष्ण कुमाल मङ्गलबार नै काठमाडौँ आउनुभएको थियो। बिहान 11 बजे आउने बताए पनि भाइ रामकृष्ण 9 बजेदेखि नै एयरपोर्टमा हुनुहुन्थ्यो। हराएकी दिदीलाई देख्ने बित्तिकै रामकृष्णले ढोग्नुभयो र अङ्कमाल गर्नुभयो। 10 वर्षअघि म्यान पावर एजेन्टले राम्रो कमाइ हुने भन्दै साउदी अरब पठाएको थियो गङ्गामायालाई। तर 10 वर्षसम्म घरेलु मजदुरका नाममा बन्धक र शोषित जीवन बिताएर फर्किन पाउँदा पिन्जराबाट बाहिर आए जस्तो भएको छ गङ्गामायालाई।
अहिले मलाई एकदम खुसी लागेको छ। मैले अब नयाँ जिन्दगी पाएँ जस्तो भइराखेको छ मलाई होइन। म एकदम खुसी साथ भएको छु। मेरो जिन्दगी अब म त त्यो बेला निराश भइसकेकी थिएँ। त्यसको घरमा बस्दाखेरि मलाई अब सधैँ तँलाई वरिकी पनि तँलाई के गर्छु पख भन्ने होइन। म त आत्तिएर म थाकी पनि सकेकी थिएँ।
रोजगारदाताले गङ्गामायाको हस्तलिखित राहदानी नवीकरण गर्न महावाणिज्य दूतावासमा ल्याउँदाका अवस्था देखेरै शोषण भएको हुन सक्ने अनुमान कर्मचारीले लगाएका थिए। रोजगारदाताले रोक्दा रोक्दै गङ्गामायाले नेपालीमा बोलेपछि र उद्धारको याचना गरेपछि नेपालसम्म आउने बाटो खुलेको हो।
त्यसले पासपोर्ट बनाउनु भने ल्याएपछि मैले के भने सरहरूलाई भने यस्तो यस्तो गरिराखेको छ मलाई, यो सर यहाँ हजुरहरूले जसरी भए पनि मलाई नेपाल उतारिदिनुहोस् हजुर, म अबदेखि आइन्दा म यो साउदीमा आउँदिनँ अब भनेर म उहाँहरूसँग बिन्ती जोडाएँ। उहाँहरूले सहयोग गरिदिनु भयो। त्यसैले मैले उहाँहरूको सहयोगले म यहाँ नेपाल फर्किन पाएँ।
रोजगारदाताले तलब माग्दा कुट्ने र मार्ने सम्मको धम्की दिन्थे। 7 वर्षसम्मको तलब नदिने रोजगारदाता विरुद्ध साउदी स्थित नेपाली नियोगले श्रम अदालतमा मुद्दा हालिदियो र 30,000 रियाल दिलायो। गन्तव्य मुलुकसँग श्रम सम्झौता नै नगरी सरकारले कामदार पठाउने बाटो खोलिदिँदा गङ्गामाया जस्ता कामदार समस्यै समस्यामा पर्दै आएका छन्। यस्ता समस्या समाधानका लागि रोजगारदातालाई जवाफदेही बनाउने सम्झौता गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ।
विश्वकै अग्लो शिखर सगरमाथा आरोहणको यस वर्षको सिजन सुरु हुनै लागेको छ। अनौपचारिक अध्ययन अनुसार सगरमाथाले वर्षेनी 1 अर्ब 28 करोड रुपैयाँ भन्दा बढीको आर्थिक कारोबार सृजना गर्छ। यस कारोबारको ठ्याक्कै कति हिस्सा नेपालीले भित्र्याउन सक्छन् भन्ने यकिन नभएपछि ठूलो हिस्सा विदेशीकै हातमा पुग्ने गरेको छ।
विश्वकै अग्लो शिखर भएकाले आरोहणमा लागेका जो कोही आरोहीको सपना हुन्छ सगरमाथाको चुचुरोमा पाइला टेक्ने। त्यसैले वर्षेनी 300 को आसपासमा आरोही सगरमाथा आरोहणका लागि नेपाल आउँछन्। विशेष तयारी आवश्यक पर्ने भएकाले सगरमाथा आरोहणमा साधारण हिमाल आरोहणभन्दा महँगो र धेरै समय लाग्ने हुन्छ। विदेशी आरोहीले एक पटकको सगरमाथा आरोहणका लागि 11,000 अमेरिकी डलर अर्थात् 11 लाख रुपैयाँ रोयल्टी सरकारलाई बुझाउँछन्। सगरमाथा आरोहणका लागि जति रकम खर्च हुने गर्छ त्यसको आधाभन्दा बढी हिस्सा विदेशी एजेन्सीलाई जाने गरेको छ। तर पछिल्ला दिनमा आम्दानीको हिस्सा नेपाली व्यवसायीले बढाउँदै लगेको व्यवसायीहरूको दाबी छ।
ह्युज एमाउन्ट चाहिँ नि इन्भल्भ हुने भएकोले अब उनीहरूले त आफ्नै देशको अपरेटर्सलाई अलि महँगो परे पनि उसलाई नै विश्वास गर्ने भयो नि। भोलि चाहिँ नि त्यो पैसा तलमाथि पऱ्यो भने त त्यो त्यहाँकै नागरिक हो, उसले त्यहाँ चाहिँ रिकभर गर्न सजिलो पर्छ। इभन उनीहरू महँगो भए पनि उनीहरू थ्रु नै आउँछ। हुन त अब उनीहरूले डाइरेक्ट यहाँ चलाउने होइन, उनीहरूले पनि यहाँका ट्रेकिङ एजेन्सीहरूलाई लिने हो।
रोयल्टी बापतको रकम सरकारले प्रत्यक्ष रूपमा आम्दानी गर्छ भने trekking agency, hotel, restaurant, Sherpa, guide, भरिया, यातायात, हवाई क्षेत्रले पनि आम्दानी गर्छन्। विदेशी पर्यटकले आरोहण अघि गर्ने बिमा व्यवस्थापनको जिम्मा आफ्नै देशको एजेन्सीलाई दिने भएकाले पनि आम्दानीको ठूलो हिस्सा आरोहीकै देशले पाउने गरेको छ। त्यसमा स्थानीय एजेन्टका रूपमा नेपाली एजेन्सी सामेल हुन्छ र आम्दानीको केही हिस्सा नेपालमा पनि रहने गरेको छ। यसलाई बढाउन नेपाली एजेन्सीको क्षमता अभिवृद्धि गर्नुपर्ने व्यवसायीको भनाइ छ।
एक वर्षमा 300-400 विदेशीहरूको त्यसलाई त्यसरी मात्रै हेऱ्यो नि हुँदैन, तर त्यति सङ्ख्यामा 400 जना मान्छेले पर्मिट लिएर 400 जना अर्को नेपाली सहयोग गएको हुन्छ, 800 भयो, त्यसको रोयल्टी पनि 75,000 दरले उसले नै तिर्ने हो होइन। त्यसमा जाने अन्य पोर्टरहरू होइन, अब यहाँबाट स्टार्ट गरी है, अब एयरलाइन्स नै भइदियो भए त हाम्रो चाहिँ त्यो देशबाट आउने एयरलाइन्सबाट सुरु भएको हाम्रो कमाइ होटल हुँदै होइन, अब इम्प्लोइमेन्टको सेक्टरसम्म जोडेर उत्पादन खपत गर्ने कुरादेखि लिएर होइन, त्यसो जाँदा त कति हो कति हो, त्यसको त धेरै छ। र एभरेस्ट चढ्न आएका मान्छे एभरेस्ट मात्रै जान्नन् होइन, एभरेस्ट चढेर आएर उसले त अब चाहिँ केही दिनलाई ऊ पोखरा जान्छ, अन्त आउँछ, त्यसले अन्य सेक्टरलाई पनि अन्य उसलाई पनि फाइदा हुन्छ।
आरोहणमा प्रयोग हुने अधिकांश सामग्री विदेशमा नै उत्पादित हुने भएकाले पनि आम्दानीको ठूलो हिस्सा विदेशमा जाने गरेको हो। पहिचान र गौरवसँग जोडिएको सगरमाथाको आम्दानीको ठूलो हिस्सा स्वदेशमा नै रोक्न व्यवसायीको प्रयासमा सरकारी सहयोग आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दिवाकर पन्त, काठमाडौँ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। बलिउड सुपरस्टार सलमान खानलाई कालो हरिण मारेको अभियोगमा भारतको जोधपुर अदालतले 5 वर्षको कैद सजाय सुनाएको छ। सलमान जेल परेपछि काठमाडौँमा हुने भनिएको उनको दबंग the tour नेपालमा अनिश्चित भएको छ। यो कार्यक्रमका लागि आयोजक ओडिसी इन्टरटेनमेन्ट र दर्शकको गरी करिब 10 करोड रुपैयाँ फँसेको छ। फागुन 26मा आयोजना गर्ने भनिएको कार्यक्रम विशेष कारण देखाई वैशाख पहिलो साता सारिएको थियो। आयोजक ओडिसी इन्टरटेनमेन्टले अहिलेसम्म करिब 4000 टिकट बिक्री भएकोमा 1500ले पैसा फिर्ता लगेको जनाएको छ। बाँकी 2500 दर्शकले भने टिकट फिर्ता गरेका छैनन्। टुँडिखेलमा हुने भनिएको कार्यक्रमको टिकटको दर 2000देखि 10,000 रुपैयाँसम्म रहेको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। सोल्टी होटलमा राखिएको डिनर कार्यक्रमका लागि 30,000 सम्मको टिकट बिक्री भएको थियो। यद्यपि आयोजकले यसबारे केही खुलाएका छैनन्।
सलमानको कारागार चलानसँगै बलिउडको पनि अरबौंको लगानी जोखिममा परेको छ।
26 सेप्टेम्बर सन् 1998 यही दिन एक चलचित्रको सुटिङका दौरान बलिउडका सुपरस्टार सलमान खानले राजस्थान स्थित जोधपुरको एक गाउँमा लोपन्मुख प्रजातिको कालो हरिणको शिकार गरेका थिए। झन्डै 20 वर्ष पुरानो वन्यजन्तु शिकार मुद्दामा अदालतले कलाकार खानलाई बिहिबार दोषी ठहर्याएको हो। कालो हरिण मारेको आरोपमा खानसँगै बलिउडकै अन्य 5 जना कलाकार सैफ अली खान, सोनाली बेन्द्रे, तब्बू, नीलम र दुष्यन्त पनि मुछिएका थिए। तर अदालतले सलमान बाहेक 5 जना कलाकारलाई माफी दिएको छ। यो मुद्दामा सलमानले यसअघि नै जोधपुर सेन्ट्रल जेलमा 8 दिनको सजाय काटिसकेका छन्। अदालतमा सलमानका वकिल हस्तिमल सारस्वतले भारतका लोकप्रिय कलाकारलाई झुठो मुद्दामा फसाइएको भनेका छन्। उनले अदालतको निर्णयमाथि पुनरावेदन गर्ने पनि बताएका छन्। यसअघि कालो हरिणको शिकारसँगै जोडिएका अन्य दुई मुद्दामा सलमानलाई अदालतले दोषमुक्त गरेको थियो। त्यस्तै सन् 2002 को हिट एन्ड रन केसमा समेत सलमानलाई अदालतले सन् 2015मा सफाई दिएको थियो। तर निकै लामो समयसम्म चलेको कालो हरिण शिकारको यो मुद्दाले अन्ततः सलमान खानलाई जेल पुर्याएको छ। सलमान जेल चलान भएसँगै हरिणले टाइगरको शिकार गर्यो भनेर सामाजिक सञ्जालमा निकै टीका टिप्पणीहरू भइरहेका छन्। बलिउडमा सलमान खान टाइगर भनेर चिनिने गर्छन्। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक यातायातमा सिन्डिकेट बलियो हुनुको कारण के होला? ए राजनैतिक संरक्षण, बी आर्थिक चलखेल र सी उपभोक्ता सङ्गठित नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनैतिक संरक्षणमा 27%, बी आर्थिक चलखेलमा 64% र सी उपभोक्ता सङ्गठित नभएरमा मात्र 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता मौलिक हकको कार्यान्वयन गर्ने कानुन अहिलेसम्म नबन्नुलाई के भन्नुहुन्छ? ए सरकारी उदासीनता, बी नागरिक समाजको निष्क्रियता र सी अन्तिम घडीमा काम गर्ने प्रवृत्ति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। रुपन्देही च्यालेन्जर्स धनगढी प्रिमियर लिगबाट बाहिरिएको छ। आज भएको खेलमा महेन्द्रनगरसँग 4 विकेटले पराजित भएपछि रूपन्देहीको यात्रा लिग चरणमै सकिएको हो। टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देहीले 20 ओभरमा 8 विकेट गुमाउँदै 144 रन बनाएको थियो। 11 रन हुँदा पहिलो विकेट गुमाएको टिमको पारीलाई प्रदीप ऐरी र कुशल मल्लले दोस्रो विकेटका लागि 51 रनको साझेदारी गरेका थिए। तर कुशल 15 र प्रदीप ऐरी 39 रनमा आउट भए। यस्तै उसका लागि दीपक प्रसाद 17 रन बनाए भने सागर पुनले 28 रनको योगदान गरे। तर त्यसपछिका खेलाडीले दोहोरो अङ्क छुन नसक्दा रूपन्देहीले मध्यम स्कोर खडा गर्यो। बलिङतर्फ महेन्द्रनगरका लागि पुनित विष्टले 4 विकेट लिए। जवाफमा कप्तान विनोद भण्डारीको उत्कृष्ट ब्याटिङका कारण महेन्द्रनगरले 18 ओभर 5 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। धनगढी प्रिमियर लिग अन्तर्गत नै विराटनगर किङ्सले दोस्रो जित निकालेको छ। आज भएको खेलमा विराटनगरले घरेलु टिम चौराहालाई 18 रनले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगर 19 ओभर 5 बलमा 127 रनमा अल आउट भयो। विराटनगरका लागि ओपनर अनिल शाहले 24 रन बनाए भने बाबर हयातले 15 रनको योगदान गरे। बलिङतर्फ त्यसपछि क्रिजमा आएका पारस खड्का मात्र 2 रनमा आउट हुँदा विराटनगरको पारी कमजोर बन्यो। कसिलो बलिङ गरेका सुनिल धमलाले 4 विकेट लिए भने रोहन मुस्तफाले 2 विकेट हात पारे। जवाबमा चौराहा 9 विकेट गुमाउँदा 109 रनमा रोकियो। विराटनगरको बलिङ अगाडि खुलेर खेल्न नसकेको चौराहाले 52 रन हुँदा 3 विकेट गुमाइसकेको थियो। 87 रन बनाउँदा 6 विकेट गुमाएको चौराहा अन्ततः अन्तिम ओभरमा जितका लागि 27 रन चाहिएको थियो। उसका लागि शङ्कर राणाले 25 रन बनाउँदा अस्फाक अहमदले 22 तथा राजु रिजालले 18 रनको योगदान गरे। धनगढी प्रिमियर लिगमा पहिलोपटक विदेशी खेलाडी खेलाउने निर्णयले यति बेला प्रतियोगिताको रौनक नै फरक भएको छ। विभिन्न देशका 12 विदेशी खेलाडी घरेलु मैदानमा खेल्दा समर्थक जति उत्साहित छन् त्यति नै उनीहरू धनगढीमा देखिएको क्रिकेटप्रतिको क्रेज र मैदानमा देखिने दर्शकको उपस्थितिले रमाइरहेका छन्।
डिपिएलमा ओमान, युएई, भारत, हङकङका गरी 12 खेलाडीले 6 टिमबाट खेलिरहेका छन्। विराटनगर किङ्सले हङकङ राष्ट्रिय क्रिकेट टिमका कप्तान बाबर हयात र भारतका शुभम कामत, टिम चौराहा धनगढीले युएईका कप्तान रोहन मुस्तफा र युएईकै अशफाक अहमद, काठमाडौँ गोल्डेन्सले भारतका सन्नी पटेल र सुबोध भाटी, महेन्द्रनगर युनाइटेडले भारतकै पुनित मेहरा र पुनित विष्ट, रुपन्देही च्यालेन्जर्सले ओमानका सुफियान मेहमुद र भारतका दीपक प्रसाद तथा सिवाइसी अत्तरियाले भारतका गौरव चितकारा र विपिन चन्द्रालाई टिमबाट खेलाएको छ। यीमध्ये विराटनगर, काठमाडौँ, महेन्द्रनगर र चौराहाको जितमा विदेशी खेलाडीको प्रदर्शनले महत्त्वपूर्ण भूमिका खेलेको छ। विदेशी खेलाडीले खासै राम्रो प्रदर्शन गर्न नसक्दा रुपन्देही लिग चरणबाटै बाहिरिएको छ भने अत्तरियाको प्लेअफ यात्रा कठिन बनेको छ। टिमहरू 50% भन्दा बढी ओभरसिज खेलाडीमा निर्भर देखिएका छन्, जसले नेपाली खेलाडीलाई पनि बिना दबाब ब्याटिङ गर्न प्रेरित गरेको छ।
सबै टिममा फोरेन प्लेयर्सले उनीहरूको गेममा एउटा इम्प्याक्ट चाहिँ पारेको छ, उनीहरूको पर्फर्मेन्समै टिकेको छ जित हार।
फरेन प्लेयरहरू पनि कसरी रन बनाइरहेछ क्या, उनीहरूले पिचमा होइन स्टे गरेर पाएको बल, लुज बलहरू कन्भर्ट गरिरहेछ र हामीले चाहिँ त्यो गर्न सकिरहेको छैनौँ होइन।
बाबर र मुस्तफा डिपिएलमा सबैभन्दा बढी आकर्षणका रूपमा देखिएका छन्। एसोसिएट राष्ट्रहरूमा बाबर अहिलेका राम्रा ब्याट्सम्यानका रूपमा गनिन्छन्। रुपन्देही विरुद्ध बाबर हयातको प्रदर्शनका कारण विराटनगरले जित निकालेको थियो। मुस्तफा, पुनित मेहरा, पुनित विष्ट, शुभम लगायतको प्रदर्शन पनि उत्कृष्ट देखिएको छ।
I think it's been brilliant so far for us. I think it's been very well organized by the groundsman and everyone. I think they've been brilliant so far. I think it will go far.
I think the crowd, and to be honest, they are quite supportive. Even the team guys, they are very good and friendly. That's the main thing about Nepal.
स्थानीय स्तरमा विदेशी खेलाडीको खेल हेर्न पाउँदा दर्शक पनि दङ्ग देखिएका छन्, जसले हरेक दिन मैदान पुगेर हेर्ने दर्शकको संख्यामा वृद्धि भइरहेको छ।
लोकल खेलहरू त सधैँ हेरिराखेको हामी, काठमाडौँ भयो त्यो भयो, तर बाहिरको खेलाडीहरूको हेर्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
विदेशी खेलाडीको उपस्थितिले डिपिएलको भ्यालु बढाएको छ भने स्थानीय खेलाडीले सिक्ने अवसर पनि पाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ टेकराज जोशी र सबिना कार्की, धनगढी।
विभागीय टिम त्रिभुवन आर्मीसँगै एफइएफ क्लब मेलम्चीमा जारी खुल्ला पुरुष भलिबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्।
आज भएको समूह चरणको खेलमा त्रिभुवन आर्मीले थ्री स्टार एकाडेमीलाई 25-14 र 25-19 को सेटमा पराजित गर्दा पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घले मेलम्ची नगरपालिका 8लाई 25-18 र 25-18 को सोझो सेटमा हरायो भने एपीएफले दोहोरो जित निकाल्न सफल भयो। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।